धेरै कुरा हुँदा हुँदा पनि अब यहाँ समयले गर्दा तपाईँहरूको यति बेरसम्म बसिराख्नु भएको छ, तर पनि त्यो अलिकति हामीले जुन कारण हाम्रो दिनुपर्ने भन्नुभयो त्यसको म पनि क्षमा माग्छु। र विशेष गरी अब धेरै कुराहरू छैन, तर पनि मनमा लागेको अब यसलाई सल्लाह भनौँ, सिकाइमा भन्दा पनि सल्लाह, एक अर्कालाई सल्लाह हामी। र हाम्रो पार्टीमा चाहिँ अब यस्तो खालको अघि नै पनि कुरा आयो, कमरेड त्यस्तो नेताहरू हाम्रोमा चाहिँ सकभर चाहिँ हरेक कार्यक्रममा अगुवा श्रमदाता मात्रै हुन्छ। अगुवा श्रमदाता चाहिँ को रहेछ भने जो चाहिँ अलिक बढी जिम्मेवारी लिने समय हुने क्या। अब समय यो राजनीति गर्दा अलिकति समय पनि धेरै चाहिने रहेछ। त्यही खालको हाम्रो कन्सेप्ट चाहिँ विधानमा गयो भने तपाईँले अगुवा श्रमदाता र अब अहिले जस्तो माननीय सुदन किराँतीजी जुन हाम्रो पूर्व मन्त्री, उहाँलाई पनि हामीले कार्यक्रमहरूमा पनि तपाईँले के भन्छ अगुवा श्रमदाता, वरिष्ठ श्रमदाता भनेर नै सम्बोधन गर्नुहुन्छ। त्यो कारणले चाहिँ हामी चाहिँ त्यो हिसाबले हामी सबै एउटै हो। त्यसमा चाहिँ अब धेरै त अब सम्मान त्यति साह्रो ऊ पनि गर्नु पर्दैन, हामी सम्मान हुँदैन। हामी चाहिँ अब त्यही भएर त्यसमा पनि म त्यही भन्न चाहन्छु। र विशेष गरी अब हामी दुई तिनवटा कुरा राख्न चाहेँ। जस्तो अब हामी उदयपुर जिल्लामा चाहिँ धेरै यहाँ पनि श्रमदान गरिराख्नु भएको छ, सर्वप्रथम त्यसको लागि धन्यवाद। यहाँ पहिले जोडिनु भएको हाम्रो रबिन सर हुनुहुन्थ्यो पहिले यहाँ, उहाँले निकै अभियानहरू चलाए र यता पानी पनि लाउनु भयो कता कता, यो देखिरहेको थियो सामाजिक सञ्जाल पनि। त्यही भएर हामी चाहिँ खुसी लाग्छ। म पहिले हर्क साम्पाङज्यूसँग हामी सङ्घर्षको बेला चाहिँ हामी ती दुई चारजना चाहिँ होइन बिपी क्याम्पमा आन्दोलन गर्दा आज चाहिँ यो पूर्वदेखि उता हाम्रो मेचीदेखि कालापानी होइन दुधबिहान भित्रसम्म हामीले यो श्रम संस्कृति परिवार आज हामी सबैजना यसमा समेटिएको छ। तपाईँहरू मलाई खुसी लाग्छ। तपाईँहरू पनि एउटा श्रम परिवार, म चाहिँ यसलाई परिवार भन्छु। श्रम परिवार भएपछि एकअर्काको दुःख सुख दुःखमा साथ दिनु होला, केही पऱ्यो भने हामीलाई पनि भन्नु होला। र हामीले केन्द्रबाट जति सहयोग गर्नुपर्ने आज यो विशेष आजको यो उद्घाटन कार्यक्रम हुनाले हामीबाट केन्द्रबाट विशेष सहयोग के के गर्नु सकिन्छ, जस्तै यहाँ कार्यक्रमहरूमा टी सर्ट प्रदान गर्नेदेखि लिएर अरू कुरा धेरै हुन्छ, त्यो अब त्यो डिटेलमा जानु चाहेन। तर पनि हामी चाहिँ एउटा कम्युनिकेसनमा बसिराखौँ, हामी एकअर्कासँग कुराकानी गरिराखौँ। र यहाँ पनि सकभर तपाईँहरूले चाहिँ अब सल्लाह गरौँ है, झगडा नगरौँ, सल्लाह गरौँ, झगडा नगरौँ म भन्छु। विभिन्न खालका वाद विवाद त हुन्छ, तर पनि आउने चुनावमा हामीले श्रमदान गर्नु सजिलो रहेछ। तर त्यो चाहिँ झन् सजिलो कब हुन्छ, जब हामी सरकारमा जान्छौँ, स्थानीय सरकारमा जान्छौँ। जब कि हामीले धरानमा किन सजिलो भयो भन्दा हाम्रो हर्क साम्पाङज्यू जब मेयर हुनुहुन्थ्यो हामीले श्रमदान गर्नु धेरै सजिलो हुन्थ्यो, किनभने हामीले त्यो खालको हामीले वातावरण बन्थ्यो। हामीले धेरै ड्रेनहरू त्यहाँ चाहिँ कस्तो गर्यो भने तपाईँको सामग्री मात्रै किने, अरू श्रमदानबाट बनाए। त्यस्तै खालको यहाँ पनि हामीले आगामी दिनमा विशेष फोकस चाहिँ अब श्रमदान मार्फत हामीले गर्नु सक्ने कामहरू जुन यहाँ छ नेबुक भूमि हरेक पालिकामा, त्यसको लागि चाहिँ हामीले स्थानीय सरकारमा पनि अब हाम्रो प्रतिनिधि हुनुपर्छ। त्यही कारणले चाहिँ म तपाईँलाई सल्लाह सुझाव दिन चाहन्छु। त्यसमा पनि अब विशेष फोकस गरेर हामीले चाहिँ फेरि भावनामा होइन विचारमा चाहिँ हिँड्नुपर्छ। हामीले भावनामा त लाग्छ यो यस्तो गर्नु त्यस्तो गर्नु, तर विचारमा चाहिँ हिँड्यो भने हामीले चाहिँ राम्रो हुन्छ। जुन हाम्रो हर्कवाद सिद्धान्त विचार हामीले बोकेर हिँडेछौँ त्यसलाई चाहिँ हामीले पुऱ्याउनुको लागि हाम्रो प्रतिनिधि हुनु पऱ्यो, मै हुनुपर्छ भन्ने छैन। जस्तो हाम्रो कति साथीभाइहरूमा चाहिँ अब अलिकति त्यो पनि हुन्छ, मै हुनुपर्छ, म भएन भने मैले मात्रै सक्छु, त्यस्तो हुँदैन। हाम्रो प्रतिनिधि जो भए पनि हाम्रो आवाज चाहिँ तपाईँको पालिका स्तरमादेखि लिएर सदनमा, जसरी एउटा अहिले हाम्रो हर्क साम्पाङज्यूले माथि एउटा प्रतिपक्षको भूमिकामा उहाँ एक्लैले काफी छ, उहाँ एक्लैले आवाज उठाइराख्नु भएको छ, यो जनताकै कुरा जनताले भनिराख्नु भएको छ। त्यस्तै हाम्रो हरेक पालिकामा हामीले प्रतिनिधि गर्नु पायो भने राम्रो हुन्छ। र खास गरी उदयपुर जिल्लामा यहाँ सामूहिक कृषिहरू पनि श्रमदान मार्फत गर्नु सकिने जस्तो देखिन्छ वातावरण, किनभने यहाँ त्यस्तो खालको ठाउँहरू रहेछ। त्यसमा पनि तपाईँहरूले प्रयास गर्नु होला। केही त्यस्तो तपाईँहरूको अभियानहरू भयो भने हामी पनि सहयोग गर्छौँ। किनभने यो श्रमदानसँगै सङ्गठन हाम्रो कसरी जोड्ने भने श्रमदान गर्दै सङ्गठनहरू जोड्ने हो। र विशेष गरी अरू पार्टीहरूलाई पनि तपाईँहरूले पार्टीको साथीहरूलाई पनि गाली नगर्नु, किनभने अब अघि नै भने जस्तै कुरा आयो, किनभने हाम्रो साथीहरू कुनै कोही अरू पार्टीबाटै आउने होइन, हाम्रो अरू यही हाम्रो।